पानी पर्दाखेरि त यही पनि बाटो हो नि, हो नि, हो नि यार। स्पिड होइन नि यार,
ओए, नेपालको जाने है? एकजना हाल्दैन है। तल वहाँबाट चिसापानीबाट।
यहाँ दाँत त खुब देखिँदैन।
रातेर
ल है, डोल्पाको बाटो यो डोल्पा हुँदै रुकुम, रुकुम हुँदै जाजरकोट, त्यसपछि सल्यान, सुर्खेत हुँदै है नेपालगञ्ज, जहाँ पनि अब जान सकिन्छ। यहाँबाट चाहिँ काठमाडौँ पनि जान सकिन्छ। हेर्नुहोस् त बाटो यति खतरा छ कि म यति बेला होइन डोल्पाबाट चाहिँ रुकुम जाँदैछु होइन, घरतर्फ लाग्दैछु। निकै बाटो एकदमै भिरको बाटो छ, एकदमै अप्ठ्यारो छ है। एकदमै म गाडीमै बसिरहेको छु यति बेला होइन। तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ यहाँको सडकको होइन। सडक चाहिँ एकदमै राम्रो देखिन्छ होइन। सडक चाहिँ जे भए पनि एउटा भिरको बाटो भए पनि सडक चाहिँ धेरै राम्रो छ होइन। र सबैजनाले डोल्पाको बाटो कस्तो छ सबैजनाले हेर्नु होला है। सबैजनाले प्रेम राज पनि युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सबैजनाले मजाले भिडियो हेर्नु होला होइन। यहाँको दृश्य मैले कैद गरिरहेको छु र सडक बाटो कस्तो छ होइन तपाईँले हेर्न सक्नुहुन्छ। बाटो एकदमै भिर, पहाड एकदमै चट्टानको बाटो एकदमै है।
बाटो पनि अब कतै चाहिँ एकदमै धेरै राम्रो छ पनि होइन, कतै खतरा पनि छ है। अब यस्तै हो यात्रा गर्ने क्रममा। अब यहाँ मात्र होइन, जता पनि अब किनकि हाम्रो एउटा भौगोलिक हिसाबले होइन, एउटा जे जस्तो भए पनि एउटा विकट ठाउँ भएको हुनाले पनि त्यो हुनसक्छ। एउटा बाटो जे जस्तो भए पनि जे होस् राम्रो छ बाटो है, मलाई खुसी लाग्छ। किनकि यतिसम्म बाटो हुनु भनेको र यहाँसम्म गाडीहरू गुड्नु भनेको, ट्रकहरू गुड्नु भनेको, बसहरू गुड्नु भनेको, सानोतिनो जीपहरू गुड्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो। किनकि यस्तो भौगोलिक विकटताले चाहिँ अब भौगोलिक विकटताले गर्दाखेरि यहाँ चाहिँ सडक आउन नसकेको र गाडीहरू कुद्न नसकेको अवस्था थियो। अहिले चाहिँ यस एउटा विकासले पनि फड्को मारिरहेको छ होइन। अब हरेक कुराहरूमा चाहिँ अब यहाँ पनि सेवा सुविधाहरू चाहिँ भइरहेको देखिन्छ। अब है यस्तो राम्रो ठाउँ छ है, धानहरू रोपिरहेको अवस्था छ होइन, निकै रमाइलो छ।